इच्छा सञ्चारले गौरवमय 50 श्रृङ्खला पूरा गरेको छ। आजबाट हामी 51औं श्रृङ्खलामा प्रवेश गरेका छौँ। आजसम्म हामीलाई दिनुभएको साथ र सहयोगका लागि हामी आभारी छौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुहुने सम्पूर्ण दर्शक महानुभावमा हृदयत आभार व्यक्त गर्दछौँ। इच्छा सञ्चारको गौरवमय 51औं श्रृङ्खलामा केही नौलो गर्ने प्रयास स्वरूप यस च्यानलमा अपलोड भएका कवितामध्ये छनौट गरी आजको एपिसोडलाई विशेष एपिसोड बनाएका छौँ। कवि प्रकाशसीनवयुग। प्रगतिशील कवि प्रकाशसीनवयुगको वैचारिक कविता नयाँ बिहानीको खोजी कर्मवीर नेपालीको समकालीन पीडा हो। विविध परिवर्तनपछि पनि भूमिहीन, घरबार र रोजगार नभएका श्रमजीवी किसान, श्रमिक र मजदुरहरूको हुन नसकेको देशको अपरिवर्तित अवस्था यस कवितामा बिम्बित छ। अनेकौं पटकको परिवर्तनपछि पनि मालिकहरू पुँजीपति र हुने खानेकै सत्ता र सुविधाका सबै तह तब्कामा पुगेकामा उनी विरोध गर्दै शालीन विद्रोह गर्छन् यस कविता मार्फत। समाजवाद र साम्यवादले वर्तमान वर्गीय र पुँजीवादी व्यवस्था ढाल्ने भएकाले सम्पूर्ण श्रमिक, मजदुर, किसान र किनारीकृत वर्गलाई नयाँ क्रान्ति गर्न आह्वान गरेका छन् कवि प्रकाशसीनवयुगले। प्रस्तुत छ वैचारिक कवि प्रकाशसीनवयुगको कविता नयाँ बिहानीको खोजी।
ऊ खेत खन्दा खन्दै खेतमै हराएको मान्छे, ऊ खेत खन्दा खन्दै खेतमै हराएको मान्छे, मैले लाखौँ पटक भेट्दा पनि उसलाई आफ्नो आँगनमा भेट्न सकिनँ। मैले लाखौँ पटक उसलाई भेट्दा पनि उसलाई आफ्नो आँगनमा भेट्न सकिनँ, किनकि उसँग आफ्नो जमिन छैन, किनकि उसँग आफ्नो जमिन छैन। एक आङ ओत लाग्ने तिमीले सपना देखाएको धेरै भयो, तिमीले सपना देखाएको धेरै भयो, उसलाई जमिन दिने। तिमीले सपना देखाएको धेरै भयो, उसलाई जमिन दिने। ऊ कुल्ली काम गर्दा गर्दै सडकमा हराएको मान्छे, ऊ कुल्ली काम गर्दा गर्दै सडकमा हराएको मान्छे, मैले लाखौँ पटक भेट्दा पनि उसलाई आफ्नो गन्तव्यमा भेटिनँ। मैले उसलाई लाखौँ पटक भेट्दा पनि उसको आफ्नो गन्तव्यमा भेटिनँ, किनकि उसँग आफ्नो गन्तव्य छैन, किनकि उसँग आफ्नो गन्तव्य छैन। अरूको काम गर्दा गर्दै तिमीले सपना देखाएको धेरै भयो, तिमीले सपना देखाएको धेरै भयो, उसलाई अधिकार दिने। ऊ परदेश जाँदै गर्दा परदेशतिरै हराएको मान्छे, ऊ परदेश जाँदै गर्दा परदेशतिरै हराएको मान्छे, मैले लाखौँ पटक निहाल्दा पनि, मैले लाखौँ पटक निहाल्दा पनि उसलाई आफ्नो भूमिमा देख्न सकिनँ, किनकि यो त शासकहरूले भाडाका मान्छे जन्माउने देश हो, किनकि यो त शासकहरूले भाडाको मान्छे जन्माउने देश हो। तिमीले सपना देखाएको धेरै भयो, एउटा स्वाधीन देश बनाउँछु भनेर, तर आज देशमा कुल्लीहरू, किसानहरू, आफ्ना जमिन नहुने श्रमजीवीहरू, देशमा कुल्लीहरू, किसानहरू, आफ्नो जमिन नहुने श्रमजीवीहरू देशबाट पर पुगेका, देशबाट पर पुगेका देशलाई माया गर्ने परदेशीहरू मात्र भए जस्तो लाग्छ। किनकि खेतमा उनीहरू छन्, सडकमा उनीहरू छन्, देशका सात सिमानाहरूमा उनीहरू छन्। किनकि खेतमा उनीहरू छन्, सडकमा उनीहरू छन्, देशका सात सिमानाहरूमा उनीहरू छन्, जनताको जीवनमा उनीहरू छन्। तिमी सपना देखाउनेहरू खै कहाँ छौ, तिमी सपना देखाउनेहरू खै कहाँ छौ, छौ त केवल तिमी सपना देखाउनेहरू रमिते जस्ता सहरमा छौ, महलमा छौ, सरकारमा छौ, सदनमा छौ, या न्यायालयमा छौ वा प्रशासनमा छौ, तर देश र जनताको जीवनमा कहीँ भेटिँदैनौ।
राजनीतिको गुजाराका लागि मालिकको पाउ मोल्ने अस्तित्व हराएका मान्छे जस्ता। त्यसकारण जनतालाई नयाँ बिहानी जरुरी छ, रातो घाम सहितको रक्तिम बिहानी जरुरी छ। हो, हामी त्यही रक्तिम बिहानीको खोजीमा छौँ, नयाँ बिहानीको सुरुवातमा छौँ। हो, हामी त्यही रक्तिम बिहानीको खोजीमा छौँ, नयाँ बिहानीको सुरुवातमा छौँ।
युवा कवि लक्ष्मीथापाको कवितामा पर्यावरण र मानवबीच समकालीन समपीडा बिम्बित छ। हरेक मानिस अप्रिय समय, विषम परिस्थिति र प्रतिकूल मौसमको सामना गर्दै अग्रगामी अघि बढ्नुपर्छ भन्ने यस कविताको ध्येय रहेको छ। जसरी रुख वा बिरुवाले हावा, हुरी, आँधी, बाढी पहिरो, घामको चर्को ताप सहेर असुरक्षित बाँच्नुपर्छ, त्यस्तै गरी गमलामा रोपिएको बोट बिम्बित गरेर नारीको जीवनको विडम्बनाको बयान यस कवितामा निकै लोभ लाग्दो गरिआएको छ। प्रस्तुत छ पर्यावरण र नारी बीच समन्वय भएको कवि लक्ष्मीथापाको कविता समय पीडा।
कविताको शीर्षक छ समपीडा। घरको पर्खालसँगै जोडिएको वृक्ष र म बीचको मित्रता हिजो आज समयको गमलामा झाँगिँदै गएको छ। ऊ अपलक मलाई हेर्छ। म सुसे धन्दाबाट फुर्सद मिलेसम्म उसलाई हेर्छु। ऊ सिङ्गो जीवन मेरो सामु राखिदिन्छ। म घन्टौँसम्म सम्झनाका साक्षीहरूलाई उसका सामु पस्किदिन्छु। उस्तै उस्तै छन् हाम्रा व्यथा, भन्न नसकेका उस्तै उस्तै छन् हाम्रा कथा। मुजै मुजा परेका छन् हाम्रा तन, धुजै धुजा परेका छन् हाम्रा मन। उसलाई बाफिलो घामले पोल्छ, गरुङ्गो असिनाले चुर्छ, बर्फिलो सिरुटोले हान्छ। मौसमले वसन्त आउन लागेको सङ्केत गर्छ। ऊ सके नसके आफूलाई जीवन दिन खोज्छ, पलाउन खोज्छ पालुवा, लगाउन खोज्छ कोपिला र सुन्दरता फुलाउन खोज्छ। तर अफसोस, तर अफसोस, सक्दैन ऊ पहिले जस्तै बन्न, दिँदैनन् साथ अङ्गहरूले पहिले जस्तै हुन। म घरकी रखवाली। सम्झनाका कोसेलीहरू आउँछन् सामाजिक सञ्जालहरूबाट, अभाव टाढिदिन्छन् सँगै नभएर पनि साथमा। मसँगै जोडिएका मेरा सन्तानका यादहरूलाई मर्न नदिन म जीवित राख्न खोज्छु घरका सबै सबै वस्तुलाई। सँगै भुलाउन खोज्छु आफ्नो एकाङ्कीपनलाई। तर अफसोस, तर अफसोस, सबका सब व्यर्थ हुन्छन् मेरा बुढा कोसिसहरू। वृद्ध मनबाट भाग्न खोज्छन् यादहरू। वसन्तले छुन नसकेको उजाड उजाड ऊ, आफन्तको साथ नपाएकी निरस निरस म। यति बेला उस्तै उस्तै छौँ हामी। हेर्दा हेर्दै एकअर्कालाई, टोलाउँदा टोलाउँदै एकअर्कालाई, हेर्दा हेर्दै एकअर्कालाई, टोलाउँदा टोलाउँदै एकअर्कालाई। थाहा छैन ऊ पहिला माटोमा ढल्छ कि म पहिला ढल्छु। थाहा छैन ऊ पहिला माटोमा ढल्छ कि म पहिला ढल्छु।
कवि उमेशअकिन्चन। प्रसिद्ध कवि उमेशअकिन्चन पहिचानवादी आधुनिक कवि हुन्। उनका कवितामा आधुनिक बिम्बहरू जीवनशैली र परिवर्तित समय सुहाउँदो बिम्ब र प्रतीकहरू चलाउने एक प्रसिद्ध कवि हुन् उमेशअकिन्चन। प्रसिद्ध कवि उमेश अकिञ्चनको पहिचानवादी कवितामा प्रयोग भएका आञ्चलिक बिम्ब र सांस्कृतिक विषयवस्तु जस्तै नदी, गाउँ, अरुणमाथि ओछ्यान लगाउने घाम, उमङ्गको अन्तरिक्ष, पुरानो गल्ली, गाउँमा नपुगेको शिक्षाको उज्यालो, मानिसको जिन्दगी, विदेशिनु पर्ने नियति, प्रेमको बिछोड, अधुरो सपना, गाउँको नफेरिएको सौन्दर्य, अपरिवर्तित अवस्थाको पीडा, बडो रोचक र मुटु सिरिङ्ग पार्ने दृश्य जस्ता पीडा निकै लोभ लाग्दो गरी यस कवितामा प्रस्तुत गरिएको छ। प्रस्तुत छ कवि उमेश अकिञ्चनको कविता सोल्टेनी सहर।
कविताको शीर्षक सोल्टिनी सहर। यो गाउँको पुरानो गल्ली तिम्रो सिउँदोको टर्च बालेर पुग्यो भन्थे उमङ्गको अन्तरिक्ष। यो अरुणमाथि ओछ्यान लगाउने घाम निदाइरहेछ सधैँ झैँ तितेपाती डाँडाको सिरानी हालेर। यो गाउँको पुरानो गल्ली तिम्रो सिउँदोको टर्च बालेर पुगौँ भन्थे उमङ्गको अन्तरिक्ष। यो अरुणमाथि ओछ्यान लगाउने घाम निदाइरहेछ सधैँ झैँ तितेपाती डाँडाको सिरानी हालेर। यो एक्लासको गाउँमा कालो अक्षरको खेती चकझैँ खिँदै जाने उमेरको मोमबत्ती सलेदो, भूगोल पढाउने सरको पुरानो चस्मामा पृथ्वी गोलो छ कि बदलियो परिभाषा। गोलो पृथ्वीमा कहानी र बाङ्गिए इसिजी जस्ता आफन्त पाइतलाहरू, एउटा अनुत्तरित प्रश्न आइरहन्छ आँखाको मनिटरमा बनेर दुर्लभ तस्बिर। कालो सुँगुरको पाठोलाई चारो हालेर ताराहरू गनेको त्यो जुनेली रात, थुन्सेमा बोकेको सेलरोटी, कठुवामा बोकेको जाँड झैँ मिठा संयुक्त सपनाहरू पुरानो भएछ सायद सम्बन्धको किताब, तिम्रो ठुलो आँखाको गाजल झैँ गाढा आत्मीयता। कर्कलाको पातमा लेखिए जस्तो मान्छेको निरीह भाग्य कुनै इलेक्ट्रोनिक मेसिनबाट झरेका हरिया नोटभन्दा सस्तो भएछ गाउँले आँसु। यता मलाई जिस्काएर गए जस्तो लाग्छ सधैँ बहने हावा। यता मलाई जिस्काएर गए जस्तो लाग्छ सधैँ बहने हावा। ढोल र झ्याम्टामा नाचेको साकेवा सिली, मरुभूमिमा हिँडिरहेको ऊँट सरह घिस्रिरहेछु गाउँको धुलो बाटो। सोच्दै नङको निबले लेख्छु भन्थ्यौ हाम्रो प्रेमको इतिहास, कुन पराई मिनिक्युरमा कैदी भए तिम्रा मायाका नेल पोलिसहरू। मरुभूमिमा हिँडिरहेको ऊँट सरह घिस्रिरहेछु गाउँको धुलो बाटो, सोच्दै नङको निबले लेख्छु भन्थ्यौ हाम्रो प्रेमको इतिहास, कुन पराई मिनिक्युरमा कैदी भए तिम्रा मायाका नेल पोलिसहरू। जब तिमीले टेक्यौ ममाथि निर्दयी पाइला, मेरा सारा सपनाहरू पुत्ला भएर जले, त्यही धुवामाथि उडेर गयौ तिमी सपनाको समुद्र सहर। म आजसम्म पुत्ला जलेको कालो बाटो सुनसान सुनसान हिँडिरहेछु गमेर, कुन चुम्बक जस्तो पाइला टेकेर पुगिन्छ सोल्टिनी सहर। म आजसम्म पुत्ला जलेको कालो बाटो सुनसान सुनसान हिँडिरहेछु गमेर, कुन चुम्बक जस्तो पाइला टेकेर पुगिन्छ सोल्टिनी सहर।
कवि उर्मिलाकोइराला। समकालीन कवि उर्मिलाकोइराला रोमान्टिक कवि हुन्। उनको रुमानी कविता बढी रुचाइएको छ। कवि उर्मिला कोइरालाको रुमानी कविता जिन्दगीको आँगनमा अस्तित्वको प्रेम वर्षा, प्रेमको अपरिमितता, त्यसको विस्तृति बयान छ। प्रेमको सौन्दर्य र असीमित अवर्णित प्रयोग यस कवितामा गरिएको छ।
प्रेममा त्याग, धैर्य, अपेक्षारहित समर्पण, प्रेमको गहिराईसम्म पुग्न त्याग र केही पाउने अपेक्षा त्याग्नुपर्ने हृदयपक्षीय निवेदन यस कवितामा प्रस्तुत गरिएको छ। यस कविता मार्फत प्राचीन कथामा वर्णित प्रेमीहरू सत्ययुगका महादेव र द्वापर युगका कृष्णको उदाहरणले प्रेम निवेदनको उचाइ थपिएको महसुस गर्न सकिन्छ। प्रस्तुत छ कवि उर्मिलाकोइरालाको कविता जिन्दगीको आँगनमा अस्तित्वको प्रेम वर्षा।
जिन्दगीको आँगनमा अस्तित्वको प्रेम वर्षा। उस्तै उस्तै लाग्छ शिरको निशाना र दुःखको पहाड, जता पुगाउन छुट्दैन निशाना, तर अचम्म तिम्रो ज्ञानको स्पर्श खुलेर हरियो बन्छ मेरो खुसी। तिमी ज्योति हौ ज्ञानको, अन्तर्चेतनाको, तर तिमी नै गजधम्म बने झैँ लाग्छ यता मेरो मनमा बादल छाउँदा। यता म छटपटिँदै विस्फोट हुँदा उता तिमी मटारिँदै चट्याङ भन्छौ। तिमी मेरो शिरमाथिको आकाश झैँ मेरो निजी बनिदिन्छौ जतासुकै। विश्वास जाग्छ तिमीले मलाई साथ साथमा राखेका छौ, प्यारको अङ्गालोमा, आशीर्वादको अरफमा। मुसुक्क मुस्काउँछौ हिमाल झैँ, दिइरहन्छौ सङ्केत अनित्य जीवनको। कहिले घामसँगै पोखिन्छौ, कहिले हृदयमा टलक्क टल्कन्छौ चाँदीसरी। यो अस्तित्व बोधको अर्थ के होला? कहाँ होला रहस्य खुल्ने अध्यात्मको पहिलो पाठशाला? आफ्नै अस्तित्वको अर्थभित्र आफै कुहिरो हुन्छु कहिलेकाहीँ, तर तिमी वर्षामा सिकाउँछौ पग्लनु के हो, हिउँदमा सिकाउँछौ जम्नु कसरी र अग्लनु के हो। सबै सबै त म पनि कसरी बुझ्न सकौँला र? यति त बुझेको छु यी सबै मेरा लागि न हुन्। दुख्दो हो तर दुख्यो भन्दैनौ कहिल्यै, छातीमा लात्ती बर्सिरहँदा पनि। मर्यो भन्दैनौ ममता, बोकिदिन्छौ सबै भार, सहिदिन्छौ सबै मार, हेरिरहन्छौ आगत र विगतलाई एकनासले तटस्थ बनेर धरतीले झैँ। आज बुझ्दैछु शिव किन नीलकण्ठ भएका रहेछन्। जुन पठाउँछौ र भन्छौ शीतल बन, नडराउ अन्धकारसँग। एउटा सानो बिन्दुबाट आरम्भ हुन्छ पूर्णतासम्मको यात्रा, जसरी औँसीबाटै सुरु हुन्छ जुनको पूर्णिमासम्मको गन्तव्य। छोइरहन्छौ सुस्तरी हावाले झैँ, गरिरहन्छौ प्रेमपूर्ण स्पर्शभित्र कता कता। न दृश्यमा छौ न दृष्टिमा, छौ त केवल आवासमा। हिँडिरहन्छौ सँगसँगै छाया झैँ, गरिरहन्छौ निगरानी। आउँछौ कहिले सुसेली बनेर, कहिले झोका त कहिले चुपचाप शान्त बनेर। यस्तो चमत्कार त सृष्टिको प्रथम अध्यायकै कथा हुनुपर्छ। तिमी बोल्छौ केवल मेरै निम्ति झैँ, तिमी हाँस्छौ केवल मेरै निम्ति झैँ, तिमी बाँच्छौ केवल मेरै निम्ति झैँ, म रुँदा निराश बन्छौ केवल मेरै निम्ति झैँ। म माया देखाउँछु, तिमी फिर्ता गर्छौ मायामा चुर्लुम्म डुबाएर। तिमी निजी बन्छौ मेरो र बन्छौ सबैको पनि। तिमी एकको बन्छौ र बन्छौ अनेकको पनि। एकमा बहुलता र बहुलतामा एकता। द्वापरमा कृष्ण भएर को आएछ? आज कसरी म भुलिरहेछु मैसँग। हृदयको यो गहिराई नाप्ने कुनै मेसिन किन नबनेको होला? दुःख भन्नु पनि अनुभूति, सुख भन्नु पनि अनुभूति। कुनै पहाड चढ्नु अघि आफ्नै दुःखको पहाड चढ्न सकौँ, दुनियाँ जित्नु अघि आफैलाई जित्न सकौँ। आफैसँग हार्नेले कहिल्यै कुनै युद्ध जित्न सक्दैन। मलाई जित्नु छ, मेरै मनलाई जित्नु छ। मैले मेरै मन जितेको हेर्न तिमी हरेक दिन घाम बनेर आउँछौ नि, होइन?
रङहरूको विशेषता विशृङ्खलित कविता जस्तै।
रङहरू एउटा रङमा अर्को मिसिएपछि अर्कै रङ बन्छ। जिन्दगीको कविता, जिन्दगीको बोध, प्रेम गर्दै गर्दै गुज्रेको समय, प्रेमको साथ, प्रेमको सौन्दर्य, प्रेमको स्वाद, प्रेमको अनुभूति जो कोहीले अनुभूत गर्न सक्छन्। कवि निर शाहले भन्नुभए जस्तै, गहिराईमा डुब्दै नडुब, डुबिसकेका छौ भने मोती नटिपी नफर्क। प्रेम नगर्नु, गरिन्छ भने प्रेमलाई प्रेम जस्तै स्पर्श गर्नु, त्यागमा विश्वास गर्नु, प्रेमका अनुभूतिहरूको रङमा डुबेर प्रेमका अनुभवहरू लिएर उत्रनु र सुनाउनु प्रेमका कायदा र कानुनहरू जो तोडिन्छ, जो नाघिन्छ, जसलाई हामी मान्न अस्वीकार गरिदिन्छौँ, त्यही रङहरूको विशेषता हो। प्रस्तुत छ सबैको अनुभूति, सबैको साझा, सबैको प्रेम, रङहरूको विशेषता विशृङ्खलित कविता जस्तै। रङहरूको विशेषता विशृङ्खलित कविता जस्तै। लिनेहरूसित केही लिन सकिँदैन। जस्तै अरूलाई उज्यालो बाँड्दा बाँड्दै सकिजान्छ मैनबत्तीको वंश र जीवन। अरूलाई भोजन दिँदा दिँदै थाहा हुँदैन लिनेहरूलाई सकिगएको दिनेको जिन्दगी। फेरि दिएर बिर्सिदिने पनि त प्रेम हो नि। जसलाई दिइन्छ प्रेमले दिइन्छ। त्यसो त सबैसित रिसाइँदैन, आफ्नै जिन्दगीसित त के रिसाउनु हो। फेरि रिसाइनै जोसुकैसित प्रेम हुँदैन, तर कहिले काहीँ रिसाइन्छ, आगो जस्तै रिसाइन्छ, हुरी जस्तै रिसाइन्छ, पानी जस्तै रिसाइन्छ, फेरि उस्तै प्रेमले बलिन्छ, फेरि उस्तै प्रेमले बहिन्छ, फेरि उस्तै प्रेमले बगिन्छ। जोसित रिसाइन्छ उसैसित प्रेम भइजाने रहेछ। लाग्छ जसले घाउ दियो उसैले मलम लगाइदिने जस्तो। बुझ्नेले यी सब संयोग मात्र बुझिदिन्छन् अनि सबै कुरा मेरै जिन्दगीसित मेल खानु। संयोग मात्र हुन सक्छ त्यसो म भन्दिनँ, तर तिमीसितको आगो जस्तै, हुरी जस्तै, पानी जस्तै भेट मात्र संयोग थियो। चर्कै थियो घाम बलिरहेको, संयोगले त्यही क्षण बादल पग्लियो। संयोगै त थियो म उभिएको ठिक देब्रेपट्टि तिमी उभिनु पनि, तिमीले मलाई भिजेको देख्नु र तिमीले देखेकै पल तिमीलाई मैले देख्नु पनि संयोगै थियो। अनि बर्सेको बादललाई कालो छाता देखाउनु र आफ्नो काँधले मेरो काँधलाई हल्का स्पर्श गर्दै छाताको ओत ममाथि तेर्स्याउनु संयोग कसरी भन्नु। अनि निलो आकाश जस्तो आँखाको तेज मैले रातो देख्नु मेरो मन गणन्ते मन चिन्ते संयोग थियो। खै के खान्छौ तिमी, खै के खान्छौ तिमी, तिम्रो सफा वातावरण जस्तो सादा ओठको निकास भएर बहेको सुगन्धित सासले म बहकिएको थिएँ। साँच्चै ढाँट्दिन, म साँच्चै बहकिएको थिएँ। संयोगले म गुज्रेको अवस्था ज्ञात भएन तिमीलाई र पो। त्यस्तो प्रेमको ओत रिलमा देखेको थिएँ, रियलमा अरूले पाएका थिएनन्। अरूलाई पनि यस्तै लाग्दो हो कि तिमी उभिएकै छेउमा म उभिनु, त्यही बेला बादल खस्नु, तिमीले छातामा प्रेम बेरेर ओत दिनु संयोग थियो। र तिमीलाई मैले चन्द्रमाले आफ्नै चाँदनीलाई झैँ मन पराउनु पनि संयोगै थियो। र आजसम्म तिमीलाई नै मन पराइरहनु, र आजसम्म तिमीलाई नै मन पराइरहनु सायद यो संयोगैले मेरो पहिलो प्रेम थियो। संयोगले पहिलो प्रेमी म नै हुँ। इच्छा सञ्चार सम्पूर्ण रूपमा नेपाली वाङ्मय केन्द्रित च्यानल हो। नेपाल बहुभाषिक देश हो। त्यसैले अबदेखि हामीले नेपालका विविध भाषाको सम्मानमा मातृभाषाका कविता प्रस्तुत गर्नेछौँ। मातृभाषामा लेखिएका कवितालाई प्रत्येक साताको शनिबार प्रस्तुत गर्ने उद्घोष पनि आजैको यो विशेष श्रृङ्खला मार्फत सगौरव घोषणा गर्दछौँ।